Welcome back. You are watching Music Cafe. I am your host Nikita अनि अब भने हामी अघि बढ्छौँ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ, that is Song of the Week, जसमा हामी एउटा गीतको चर्चा अनि परिचर्चा गर्ने गर्छौँ। आज मसँग रहेको छ रबिन महर्जनको गीत न उसले बोल्यो। सो यो गीतको बारेमा थप जानकारी पनि दिने नै छौँ अनि यो म्युजिक भिडियो पनि राख्दैछु तपाईँहरूको लागि। So here we have Rabin Maharjan with his song न उसले बोल्यो on our segment Song of the Week.
यो गीत चाहिँ यस्तो भयो, विशेष म स्कुल लाइफमा जब म विद्यालय पढ्थेँ त्यो बेला हाम्रो सोसियल मिडियाहरू जस्तो लाइक फेसबुकहरू थिएन। त्यो बेला जब हामीहरू साथीहरूमा एकअर्कामा छुट्टिँदाखेरि, अब एसएलसी दिँदाखेरि जब हामी टाढिन्थ्यौँ त्यो बेला अटो भर्ने भन्ने चलन थियो। अनि मेरो एउटा इन्सिडेन्ट यसमा अटोमा भएको थियो, एउटा मेरो 5-6 क्लास पढ्दा जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। त्यो बेला चाहिँ मैले अटो भर्दा मेरो एकजना साथी मसँग रिसाएको थियो, मेबी मैले के मिस्टेक लेखेँ अथवा के गरेँ त्यो त थाहा भएन। अनि त्यत्तिकै नबोल्दा नबोल्दा हामी धेरै वर्ष छुट्यौँ र आफ्टर 18 इयर्सपछि मैले त्यो साथीलाई फेसबुकमा भेटेँ, यो अहिलेको सोसियल मिडियाबाट। त्यसपछि हामी बिचमा कुराहरू भयो, त्यत्तिकै है हामी नबोलिकन गयौँ, गल्ती केही थिएन भन्ने कुरा भएपछि मैले यो कुरालाई बिस्तारै यो धेरै चाहिँ मान्छेको लाइफमा घटेको घटना हुनसक्छ, एउटा इगो प्रब्लमले पनि गर्दा हुनसक्छ भनेर मैले यो गीत तयार पारेँ होइन। लिरिक्स चाहिँ मैले यही घटनाक्रमलाई नै बेस गरेर मैले यसलाई यो लिरिक्स लेखेको थिएँ होइन। अनि यो लिरिक्सलाई मैले लेखिसकेपछि हाम्रो आदरणीय सङ्गीतकार, धेरै नै राम्रो पप गायक हाम्रो सञ्जीव सिंह दाईसँग मैले सेयर गरेँ यो लिरिक्स। एउटा म्युजिक बनाउनु पर्यो दाई, यसलाई गीत बनाउनु पर्यो भनेपछि उहाँले शब्द हेरेर धेरै राम्रो छ भाइ भनेर उहाँले मलाई शब्दमा पनि सहयोग गरिदिनु भयो। त्यस्तै आएर उहाँले कम्पोज पनि गरिदिनु भएको थियो। यो गीत कम्पोज सुनाउँदा मलाई धेरै राम्रो लाग्थ्यो, एउटा एकदम मेलोडियस गीत थियो। सञ्जय दाई चाहिँ मेरो आइडल सिङ्गर हो। जब म 54 सालदेखि म म्युजिकमा लागेको, त्यो बेला मैले उहाँको गीत सुनेर नै म हुर्केको थिएँ। उहाँलाई मैले आफ्नो आइडलको रूपमा मान्थेँ। मैले हालसालै फेसबुकबाट हामी एकअर्कामा चिनापर्ची भएर उहाँले स्टुडियो खोलिराख्नु भएको रहेछ अनामनगरमा ट्युन 58 भन्ने। अनि मैले मेरो पुरानो गीतहरू एकचोटि रिभाइभ गर्नु पऱ्यो दाई भनेर रिक्वेस्ट गरेपछि हामीमा एउटा राम्रो मित्रता कायम भएको छ। अनि मैले यो गीत पनि हामीले सञ्जीव सिंह दाईले कम्पोज गरिसकेपछि एरेन्ज चाहिँ हामीले सञ्जय श्रेष्ठ जो लेजेन्डरी गायक हुनुहुन्छ नेपालको एउटा पप सङ्गीत जगतको हस्ती, उहाँलाई हामीले एरेन्जको लागि हामीले रिक्वेस्ट गऱ्यौँ, उहाँले एरेन्ज गरिदिनु भयो। त्यस्तै आएर म्युजिक इन्डस्ट्रीमा एकदमै नाम चलेको सुरजलाल जोशी दाई, उहाँले रेकर्डिङ राम्रोसँग राम्रो तरिकाले मलाई सहयोग गरिदिनु भयो। हाम्रो अहिले चिनाजानी धेरै राम्रो छ, हामी एउटा टिमवर्क भएर काम गरिरहेछौँ अहिले। अब अहिले एल्बम गरेर त्यत्तिको फाइदा सफिसियन्ट पनि देखिएन, किनभने एल्बम भन्दा पनि अब आफूलाई मन परेको गीतहरू चाहिँ टर्न वाइज दिँदा दर्शकहरूले यसलाई एप्रिसिएट राम्रोसँग सुन्न बुझ्न पनि पाउने मौका भयो। अब एल्बमै निकाल्दा 6-7वटा गीत एकैचोटि हामीले एल्बमको रूपमा निकाल्दा कतिपय राम्रो गीतहरू नचलेको अवस्था देखिन्छ। त्यही भएर यसलाई एल्बमको रूपमा भन्दा पनि मैले सिङ्गल ट्र्याकको रूपमा डेभलप गर्दै लगिरहेको छु। भिडियो बनाउने बेला पनि मैले एकजना हाम्रो मिडिया पर्सन दाई हुनुहुन्छ, उहाँ पनि एकदमै पुरानो मिडिया पर्सन हुनुहुन्छ, सिद्धार्थ लामिछाने। उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। मैले उहाँलाई यसो यसो गीत मैले तयार गरेँ भन्दा उहाँले मलाई योलाई त भिजुअलबाट अझ देखाउनु पाए राम्रो हुन्छ भनेपछि मैले उहाँलाई भिजुअलको लागि रिक्वेस्ट गर्दा उहाँ केही समयको लागि उहाँ आफ्नै म्युजिक भिडियोको लागि पनि आउनुभएको थियो। उहाँले मलाई सहयोग गरिदिनु भयो, क्यामेरामा डाइरेक्सनमा उहाँले सहयोग गरिदिनु भयो, मेरो कन्सेप्टलाई उहाँले राम्रोसित क्याच गरिदिनु भयो होइन। त्यस्तै अब यसलाई एडिटिङको लागि हाम्रो माधव बेलबासे भाइलेको राम्रो एडिटर भाइ हुनुहुन्छ, उहाँले मलाई सहयोग गर्नुभयो। त्यस्तै यो गीत बनाउँदाखेरि मलाई सगरमाथा एफएमका आदरणीय दाई सुजन कार्की दाईले पनि सहयोग गर्नुभएको छ, मेरो भान्जा सुमन महर्जन। त्यस्तै म पढेको स्कुलको विद्यार्थीहरू जानी नजानी उनीहरूले आफ्नो क्षमताले अभिनय गरेको छ, कुनै प्रोफेसनल एक्ट्रेसहरू राखेको छैन। त्यही स्कुल पढ्ने साना नानीहरू हुन्, स्कुल जनप्रभात मावि, त्यहाँका भाइ बहिनीहरूले सक्दो कोसिस गरेको छ। यसरी मैले यो गीत चाहिँ भिजुअललाई तयार गरेको। लोकेसन चाहिँ मैले स्कुलको स्टोरी हाम्रो मैले अघि नै भनिसकेँ तपाईँहरूलाई। यो एउटा पुरानो एउटा साथी बिचको एउटा कन्फ्लिक्ट, कुनै अन्जानमा भएको कन्फ्लिक्टलाई लिएर बनाइएको हो स्कुल लाइफमा। त्यही भएर हामीले लोकेसन चाहिँ मैले स्कुलमै गरेँ एउटा। अनि अर्को मेरो आफ्नो क्लिपिङहरूको लागि चाहिँ अब दलाल घाटलाई हामीले युज गऱ्यौँ। धेरै रमणीय ठाउँ हो नेपालको, एउटा पर्यटकीय स्थल हो, त्यहाँ गएर पनि हामीले यसलाई कम्प्लिटली सुट गऱ्यौँ। मलाई चाहिँ म्युजिकमै केही गर्ने मेरो एउटा सानैदेखि बच्चैदेखि सोख भएकोले अब मेरो अर्को नयाँ प्रोजेक्ट पनि आउँदैछ। अब यो गीतबाट दर्शकहरूले मलाई कस्तो तरिकाले मलाई चाहिँ एप्रिसिएट गर्नुहुन्छ, मेरो कमी कमजोरी के छ, गीत राम्रो छ कि छैन, भिजुअल गर्दा के कति कमजोरीहरू छ, त्यो मैले यहाँ टिभी मार्फत हजुरहरूको मार्फतबाट यदि मैले जानकारी पाएँ भने अर्को प्रोजेक्ट पनि म राम्रो ल्याउने कोसिस गर्नेछु। मेरो भविष्यको प्लान भनेको म्युजिकमै लाग्ने प्लान छ।
With that, we have come to the end of the show for today. Thank you so, so much for watching. Thank you so much for supporting and loving. अनि हामीलाई माया अनि साथ दिँदै गर्नुहोला। आजको एपिसोडबाट म निकिता आचार्य पनि बिदा माग्छु। Bye bye, adios and I love you all.